ल, इक्जाम्पल लेख्नु छ एउटा। टाइप वानमै छौँ है हामी, टाइप टूमा छैनौँ अहिलेसम्म। यसको धेरै कुरा आइसक्यो, अब टाइप वानमै छौँ हामी। ल, इक्जाम्पल लेखिदिनुहोस् एउटा। इक्जाम्पल जस्तै हामीलाई इयर दियो।
सर, हजुरको भिडियो पिन गर्नु न।
ल हेर्नुहोस् त, इक्जाम्पल दियो हामीलाई। ल, 2073, 2074, 2075, तिनवटा लेखेँ ल मैले अहिले यहाँ सजिलोको लागि। इक्जाम्पल धेरै लामो नजाउँ, जति दिएको छ त्यो इयर गर्ने त हो नि। अनि हामीलाई एउटा यहाँनिर रिटर्न अफ ए दिएको हुन्छ, रिटर्न अफ स्टक ए भनिदियो र अर्को हामीलाई रिटर्न अफ स्टक बी भनिदिन्छ, स्टक बी भनिदिन्छ है। यहाँ दियो कति? 12%, 10%, ल यहाँ 8% दियो। यो तल पर्सेन्ट पर्सेन्ट डिनोट हुन्छ है। अनि यहाँ 14%, यहाँ 12% र यहाँ 10% दियो। ओके, यो पर्सेन्ट लेखिराख्नु पर्दैन मुनि। तपाईँहरूलाई जाँचमा नि यति दियो, अब तपाईँले सोधे पनि नसोधे नि कतिवटा कुरा निकाल्नु पर्यो अरे? के के निकाल्नु पर्यो भनिदिनुहोस् एकजनाले। एउटा रिटर्न निकाल्नु पर्यो, अर्को
रिटर्न निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन, सिओडिओबी।
चारवटा कुरा।
Standard deviation, covariance, correlation.
तिनवटा कुरा मात्र मैले नसोधे पनि निकाल्नु पर्छ भने जम्मा तिनवटा मात्र भनेको एउटा रिटर्न भनेको, अर्को रिस्क, रिस्क भन्नु र स्ट्यान्डर्ड डेभिएसन भन्नु एउटै कुरा हो। अनि अर्को के भनेको थिएँ? कोभेरियन्स बिट्विन, यति निकाल्ने भनेको क्या, तिनवटा नसोधे पनि। अब तपाईँहरूलाई जाँचमा नि यसलाई यसरी पनि लेखिदिनु।
सर, सर, यो लङ क्वेसनमा होला नि?
हजुर?
यो तिनवटा कुरा लङ क्वेसनमा होला नि निकाल्ने, होइन?
सोध्छ, भनेकै हुन्छ, दिएकै हुन्छ, लङै क्वेसन आउँछ यहाँबाट तपाईँहरूलाई, सर्ट त आउँदै आउँदैन। यहाँ हेर्नुहोस् है, 0.2, यहाँ कति थियो? 10 थियो होइन? यहाँ कति थियो? 9 थियो होला।
0.8।
ए, 0.8, 0.08 यसरी भनिदिया हुन्छ। यो 0.14, 0.0 यसरी दिया हुन्छ तपाईँहरूले। अब यसरी राखेपछि त्यो मान्छे गयो, बर्बाद हुन्छ। यसलाई केमा राख्नुपर्छ? पर्सेन्टमा राख्नुपर्छ कि पर्दैन रिटर्नलाई जहिले पनि? तपाईँलाई जाँचमा यसरी दिएको हुनसक्छ।
पर्छ।
अब के गरिदिनु पर्यो तपाईँ? यो भनेको 12%, 10%, 8% हो। उताको 14%, 12% कति हो? 10% हो। त्यो भयो नि। यहाँ आज धेरै कुरा भनिसकेको छु है मैले, पछि क्वेसनमा आयो भने फेरि कन्फ्युज नहुनु होला। अब मैले स्टार्ट गरेँ ल हिसाब गर्न, यसलाई मेट्छु म है, तपाईँले भन्नु होला मलाई। तपाईँले के गर्नुहोस् भनेपछि एउटा पेजमा मात्र, एउटा पुरै कापीको पान्नामा त्यहाँ टेबल मात्र बनाउने, अर्को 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 पेजबाट तपाईँले हिसाब सुरु गर्नु होला है, सजिलो हुन्छ त्यसो गर्नुभयो भने। हुन्छ? यहाँ हेर्नुहोस्, इयर 2073, 2075, एउटा रिटर्न थियो नि, रिटर्नलाई आरए भनौँ है, एउटा आरए थियो, अर्को के थियो? रिटर्न अफ बी थियो, आरबी थियो होइन? कति कति पर्सेन्ट थियो? 12% थियो होइन, 10% थियो, यो 8% थियो। यहाँ कति थियो? 14% थियो, 12% थियो र 10% थियो होइन? यति थियो नि होइन? रिटर्न अफ स्टक एलाई के जनायो हामीले? आरए। रिटर्न अफ स्टक बीलाई के जनायो हामीले? आरबी। अब यस्तो मुनि यसो धर्सा तानिदिनुहोस्, माथिबाट पनि कसैले यसरी तानिदिइहाल्छ, यसरी तान्दा पनि राम्रो। यहाँ एन बराबर कति भयो भन्नुहोस् त? 1, 2, 3।
3।
सम अफ हामीलाई के चाहिन्छ? आरए चाहिन्छ। कति हुन्छ यो जोड्दा? 12 8 20 30। यो कति हुन्छ? सम अफ आरबी कति हुन्छ? 12 3 36। मैले यहीँसम्म गरेँ किनकि मलाई अहिले यहाँ पुरै धेरै चाहिन्छ। अहिले सोधे पनि नसोधे पनि के निकाल्ने अरे? तपाईँले एउटा पेजमा छोडिदिनु होला, यहीँ टेबल बनाउन सजिलो हुन्छ। अब तल जाने, एक नम्बरमा क्यालकुलेसन अफ लेखेँ मैले, क्यालकुलेसन अफ एभरेज रिटर्न भन्छौँ है हामी। हिस्टोरिकल डेटा दियो भने average return of both stock भन्नु है त। धेरै स्टक दिएको छ भने इच स्टक्स लेख्दा पनि हुन्छ। अब हेर्नुहोस् त, रिटर्न अफ स्टक ए भन्नुहोस्, रिटर्न अफ स्टक के भन्नु पर्यो? ए भन्नु पर्यो। हेर्नुहोस् त, फर्मुला के थियो? आर बार ए थियो नि, यसलाई सर्टकटमा डिनोट गर्ने के हो फर्मुला? समेसन आरए अपन के थियो? यान थियो। समेसन हेर्नुहोस् त कति छ यो? 30 छ। 30लाई कतिले भाग गर्नु पर्यो? 3ले। कति आयो त यो? 10% आयो। अनि हेर्नुहोस् त, रिटर्न अफ स्टक के हो अरे? बी। यहाँ हेर्नुहोस् है, आर बार बी भन्छ यसलाई सर्टकटमा, समेसन आरबी अपन यान। यो कति छ? 3 6 36 छ। यहाँ कति हुने भयो? 3, 12%। कन्फ्युजन छैन नि कसैलाई यति गरेको त? अब फर्मुलामा हामीलाई त्यसपछि सेकेन्डमा के निकाल्नु पर्छ अरे? सोधे पनि नसोधे पनि रिस्क निकाल्नु पर्छ। रिस्क अर यसलाई के भन्छ अर्को नाम? Standard
Derivation.
Deviation of each stock अथवा बोथ स्टक। अब हेर्नुहोस्, standard deviation SD of stock A, यसलाई सर्टकटमा के भन्छौँ हामी? सिग्मा ए भन्छौँ नि। फर्मुला के हो भनिदिनुहोस् त मलाई। Summation RA minus return of A को स्क्वायर हो कि होइन? अनि अपन यान माइनस के हो? 1, अनि हल स्ट्यान्डर्ड डेभिएसन। अब हामीलाई RA minus R bar A को स्क्वायर चाहियो कि चाहिएन? अब त्योभन्दा पहिला हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, RA minus return of A निकाल्नु पर्यो पहिला। रिटर्न अफ ए कति भर्खर निकाल्यो हामीले? 10% निकालेको थियो, घटाइदिनु पर्यो। अनि हेर्नुहोस् है, यसपछि हामीलाई के चाहिन्छ? RA minus return of A को होल स्क्वायर। यो सँगै निकालिदिन्छ कसैले, सँगै नगरिदिनु होला। सँगै गरेपछि हामीलाई पछि यो पनि त चाहिन्छ नि, यसको पार्ट, यो पार्ट मात्र चाहिन्छ नि त होइन? यो सकियो। यस्तै गरी
कोभेरियन्स निकाल्नुको लागि हो सर?
अँ, त्यसै गरी बीको पनि चाहिन्छ हामीलाई, RB minus return of B. यो बी कति आएको थियो? यो 12 आएको थियो, 12 घटाउनु पर्यो। अनि हामीलाई के पनि चाहिन्छ अर्को? RB minus return of बीको स्क्वायर। यो रिटर्न भनेको है माथि यसरी कस्तो मेटिया के रिटर्न भनेको है यो माथि यसरी बार लगाएको कि यसरी बुझिहाल्नुहुन्छ होला नि त्यति त। अब हेर्नुहोस् त, यो एबाट यो 12बाट 10 घटाउने, 12बाट 10 घटाउँदा कति हुन्छ? 2। 10बाट 10 घटाउँदा कति हुन्छ? 0। योबाट यो घटाउँदा कति हुन्छ? -2 हुन्छ नि। यो घटाउनु त आउँछ नि। हेर्नुहोस् त, यो एबाट आर बार ए घटाएको ए 10 आएको आन्सर। बुझिरहनु भएको छ? प्लिज कसैलाई कन्फ्युजन छ यति गरेको?
सर, आरए माइनस आरए बारको के लेख्छ सर त्यो माथि?
कहाँ सुनिलजी?
अनिलजी हो नि।
त्यो आरए माइनस आरए बारको माथि के हुन्थ्यो?
धोत्रो ल।
माथि के लेखेको छ नि, सानोमा देखिरहेन।
Square RA minus R bar
यताको यताको त्यो होइन, यताको।
त्योभन्दा अघिल्लो ठ्याक्कै।
यो?
यता अघिल्लो। अघिल्लो।
हजुर, त्यसको
हो त्यो। हो त्यो, हो
टु the पावर कति हो, के हो त्यो लेख्नु भएको अनि?
हो त्यो माथि हो, त्यही के सर, माथिको।
कहाँ यो?
आरए माइनस रिटर्न अन ए को टु the पावर कति हो?
हजुर, त्यसको माथि के ठ्याक्कै।
पावर होइन नि त्यो 10, त्यहाँबाट त्यो आर बार ए हामीले 10 निकालेको नि, त्यो 10 घटाउने भनेको। यहाँ 10 नराख्दा पनि हुन्छ, कन्फ्युजन। यो 10 घटाउने भनेको है, यहाँ 12 घटाउने भनेको।
त्यही भनेको।
म भन्दाखेरि लेखिरहेको छु नि, हेर्नुहोस् त, मुखले भनेर लेखिरहेको छु है। अब यो हेर्नुहोस् त, आरए भनेको 12 छ, 12बाट 10 घटाउँदा प्लस 2 भयो, 10बाट 10 घटाउँदा 0, अनि 8बाट 10 घटाउँदा माइनस 2 हुन्छ कि हुँदैन? हुन्छ नि है। अब यो स्क्वायर गर्ने त हो नि, 2को स्क्वायर 4 भयो, 0को स्क्वायर 0 नै हुन्छ। यहाँ हेर्नुहोस् त, माइनस 2को स्क्वायर पनि कति हुन्छ त? 4 हुन्छ। कहिले पनि माइनसको स्क्वायर के हुन्छ? प्लस हुन्छ कि हुँदैन? अब यो जोड्ने त भनेको छ नि, हेर्नुहोस् त माथि त्यहाँ फर्मुलामा summation RA minus return of A square कति आयो त? यो 4 दुना 8 आयो। यो निकालेको कसैलाई कन्फ्युजन छ? प्लिज।
होइन सर।
अब यसरी गरी बीको निकाल्ने त हो नि। अब बीको पनि यसरी निकाल्ने हो क्या। बीको पनि कसरी निकाल्ने अरे? यसरी नै निकाल्ने हो। अब बीको निकाल्नु, हेर्नुहोस् त, बी कति छ अब? 14, 14बाट 10 12 घटाउँदा कति हुन्छ? 2। 12बाट 12 घटाउँदा कति भयो? 0।
0।
10बाट 12 घटाउँदा कति भयो? 2, माइनस 2।
माइनस
अब यो स्क्वायर गर्ने, यहाँ पनि 4 0 4 भयो। अहिले सेम आइरहेछ, पछि सधैँ सेम आउँछ भन्नु होला, सधैँ सेम आउँदैन है। अहिले सेम आएको, सधैँ सेम आउँदैन। अब यो के भयो त? Summation RB minus return of B को
होल स्क्वायर।
स्क्वायर। स्क्वायर कति भयो त? यहाँ 8 भयो दुइटै। अब हामीले एउटा अर्को चाहिन्छ कोभेरियन्सको लागि। के चाहिन्छ होला कोभेरियन्सको लागि? पहिला स्ट्यान्डर्ड डेभिएसन निकालौँ न है। यो भइसकेपछि म मेटेँ ल तलको। Standard deviation of stock A भनेर तल लेखिसकेको छ हामीले। अब फर्मुला मात्र लाउने है, म तल अरे भ्यालु राख्ने होस्। स्ट्यान्डर्ड डेभिएसन अफ ए हेर्नुहोस् त, भर्खर यसको भ्यालु कति निकाल्यौँ हामीले? 8 निकाल्यौँ। अनि एन माइनस 1 छ, एन भनेको 3 छ, 1को 1 कति भयो त? यो 8बाट 2 डिभाइड गर्दा 4 हुन्छ नि, 4लाई 8ले गर्दा 2% आयो होइन। अनि standard deviation of B, standard deviation of stock B अहिले यहाँ सेम आइरहेको छ, सधैँ सेम आउँदैन है। यहाँ रिस्क अहिले बराबर छ भनिरहेको छ दुइटैमा, दुइटैको बराबर आउँदैन इक्जाममा, बुझ्नुभयो कि नै?
सर सेम आयो भने standard deviation A equal to standard deviation B गरेर एकैचोटि लेख्न सकिन्छ कि फर्मुलै लेख्न पर्छ?
कहाँ नि, त्यस्तो मिल्दै मिल्दैन नि।
वाला हुन्छ।
सेम आउँदै आउँदैन नि, सेम आउँदै आउँदैन।
त्यस्तो
यो इक्जाम्पल पो दिएको त, मैले हिसाब बनाएकै थिएन, अनि इक्जाम्पल दिँदाखेरि त कहाँ हुन्छ त यो?
होइन सर, यदि आइदियो भने भइदियो।
निकाल्नै पर्यो। आइदियो भने निकाल्ने, ल निकाल्ने। तल हामीले यो रिस्कको बराबर हुँदैन नि त अहिले, सिबी निकालौँला नि, अहिले बराबर आउँदैन सिबी। के हो फर्मुला? एन माइनस 1 होइन? अब रुट हालिदिने यसरी, 8 माथिको तलको 3 माइनस 1, यो पनि कति नै भयो त? 4, 4को पावर रुट भनेको 2 हो, 2% भयो है त। यो पनि 2% भयो। रिस्क अथवा स्ट्यान्डर्ड डेभिएसन भनेको एउटै है। बार बार भन्दा हजुर।
सर। सर फर्मुलामा भ्यालु पुट गरेर अनि एकैचोटि क्यालकुलेट गरेर लेख्न पाइन्छ कि नै त्यस्तो?
ए मजाले पाइहाल्छ नि।
एकचोटि मात्र।
एक पटक चाहिँ लेख्ने फर्मुला।
ए हुन्छ।
एक पटक लेख्ने, त्यसपछि नलेख्दा हुन्छ, बार बार लेख्नु पर्दैन। ल यो भयो यति। अब हामीलाई के चाहिन्छ अरे? कोभेरियन्स चाहियो हामीलाई।
Covariance between stock A and stock B चाहियो। तीनवटा कुरा त चाहियो। ल हेर्नुहोस् त, 3 नम्बरमा हाम्रो के हो त? Covariance between stock A and stock B। मैले तपाईँहरूलाई यो फर्मेट एक पेजमा मात्र बनाउनु होला है भनिरहेको छु है, सजिलोको लागि। ल फर्मुला हेरिदिनुहोस् त, सिओभी कस्तो क्या अलि आउने भयो, सिओभी एबी इक्वल टु, हेर्नुहोस् त हामीलाई चाहिने भनेको sum of RA minus return of A चाहिन्छ एउटा, into sum RB minus return of B। यो दुईटालाई मल्टिप्लाई गरेर हामीले मुनि एन माइनस वान गरिदिने हो, हो नि है? यति गर्ने त हो नि होइन? यति गर्ने त हो कि होइन?
हो सर।
अब यहाँ हेर्नुहोस् त, यही हामीले हेर्नुहोस् त, अघि तपाईँले डाइरेक्ट स्क्वायर गरेको भए त अहिले चाहिन्थेन, यो निकाल्नु पर्थेन अलग्गै फेरि, अब निकाल्नु परेन, यसलाई मल्टिप्लाई गरिदिने यहाँ RA minus return of A into RB minus return of B गर्न पाइएन यहाँ? बोल्नुहोस् न है, पाइयो नि होइन?
पाइयो।
अब हेर्नुहोस् त, यो दुई र यो दुईलाई मल्टिप्लाई गर्नु पर्यो, दुई दुना कति भयो? 4। 0 इन्टु 0 जति गर्दा पनि 0, अनि माइनस दुई र माइनस दुई मल्टिप्लाई गर्दा कति हुन्छ? 4 हुन्छ नि होइन? के आयो त हाम्रो? Sum of RA minus return of A into RB minus return of B कति आयो त हाम्रो? 8 आयो नि होइन? अब भ्यालु राख्ने त हो नि। कसैलाई कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है, लाज नमान्नु होला। सिओबी एबी इक्वल टु फर्मुला हालिदिने है। तल मैले फर्मुला लेखिसकेको छु, बार बार फर्मुला चाहिँ आउँदैन मैले लेखेको कुरा है। 3 माइनस 1 कति भयो त यो? 4। यसलाई चाहिँ पर्सेन्टमा लेख्न मिल्दैन है, यतिमै राख्नु होला। सिओबी एबी कति नै भयो? 4 भयो।
4।
अब यो क्वेसनले सोधेको छैन, नसोधेको कुरा नसोधे पनि अब सोधेपछि मात्र निकाल्ने कुरा लेखेँ ल मैले। CORRELATION correlation between stock A and stock B। Correlation भनेको आरएबी भने होइन हामीले, के हो formula? COVAB divided standard deviation of A into Of B।
deviation. B।
COVAB कति छ? भर्खर निकालेको 4। स्ट्यान्डर्ड डेभिएसन दुईटाको 2 इन्टु 2 थियो नि होइन? कति आयो कोरिलेसन? 1 आयो। Perfect correlation between stock and B रहेछ भन्ने बुझिन्छ कि यसमा दुईटाको सम्बन्ध एकदम गाढा छ भनेको, एक आउनु भनेको पर्फेक्ट हुनु है।
सर, त्यो कोरिलेसन भनेको -1 र पोजिटिभ 1 को बिचमा लाइ गर्छ होइन?
हो, यसमा माइनस आयो प्लस आयो जे आयो नि त्यही राखिदिने है।
इन्टरप्रेट गर्न पर्दैन हाइली कोरिलेटेड अथवा नेगेटिभली कोरिलेटेड?
Sir, highly favourable.
यहाँ कुरा सुन्नु न, यहाँ तपाईँले स्ट्याटको जस्तो यहाँ माइनसमा आउँदैन, स्ट्याटको जस्तो आए पनि यहाँ त्यस्तो दिनु पर्दैन। दिने भनेको डिसिजन सिबीमा मात्र हो है, सिबीमा र बिटाको बिचमा त्यो आउँछ अरू कुराहरू है। ल अब सिबी पनि निकालिदियो है, कुन रिस्क छ कुन के छ भन्ने कुरा पनि हामी त्यो सोधेको छैन, यसमा नसोधेपछि हामीले सोधेपछि मात्र निकाल्ने है। मैले तर यहाँ अहिले इक्जाम्पल गरेर हुनाले मैले सबै गरिदिइरहेको छु। कोफिसियन्ट अफ भेरिएसन निकालिदियो है। Coefficient of variation, coefficient of variation CV बराबर हेर्नुहोस् त, सिबी अफ स्टक के हो? ए हो। सिबी अफ स्टक ए को फर्मुला के हो?
स्ट्यान्डर्ड डेभिएसन अफ डिभाइडेड के हुन्छ? रिटर्न अफ ए होइन? CV of standard deviation of A कति हो? 2। अनि रिटर्न कति छ यसमा? 10 छ होला सायद। कति भयो? 0.20 हो। अनि सिभी अफ स्टक बी के हो formula? Standard deviation B divided return of B. यो कति थियो यसमा? 2 छ, यो 12 छ। कति आउँछ 2 बाई 12 गर्दा? 1.167, 1.1667 है। यो जिरो पोइन्ट हो है, 0.1667। Which preferred भन्यो भने तपाईँले which stock do you prefer भन्यो भने के लेख्नुहुन्छ अब भन्नुहोस् त?
Stock A. A stock B.
बर्बाद गर्नु भने स्टक ए त बढिया रिस्क छैन।
होइन, सरी, बी भनेको।
ए ल, ठिक छ। यहाँ हेर्नुहोस् त, बीले रिटर्न पनि हाई दिइरहेको छ एभरेजमा, रिस्क पनि कम भएपछि हामीले बीलाई नै के गर्छौँ त? चुज गर्छौँ है त। ल, आज यति भयो। अब तपाईँहरूले 75 र 76को, 75 र 76को के के निकाल्नुहुन्छ? सोधे पनि नसोधे पनि तिनवटा कुरा चाहिँ निकालेर आउनु होला है। तिनवटा कुरा चाहिँ निकालेर आउनु होला। अरू चाहिँ त्यति भयो। अब यसपछि हामी अर्को सब्जेक्ट पढ्छौँ, कर्पोरेट। ल, मैले क्लास इन्ड गरेँ। ल, कसैलाई केही सोध्नु छ 2 मिनट आजको?
सर, पोर्टफोलियोवाला हामी क्वेसन गरेनौँ।
एकै दिन कहाँ हुन्छ त? हरिश्चन्द्रजी हो के हो तपाईँको नाम? एकै दिन हुँदैन नि, सबै एकैचोटि दिन गर्नुभयो भने त बर्बाद भइहाल्यो नि। एकै दिन बुझिँदैन है, एकै दिन आज यति
होइन सर, यस्तो एउटा सर।
त्यो आउँछ, सबै आउँछ कि, टेन्सन नगर्नु न, आउँछ, सबै आउँछ। म तपाईँलाई भन्नुहोस् त।
सर, सुन्नु न। सर, जस्तै होइन, त्यो हाम्रो क्वेसन जुन ओल्ड is gold छ नि, त्यसबाट एउटा कुनै होइन, त्यस्तो आफैले थपेर अथवा मास्टर क्वेसन गरेर सर गराउँदाखेरि होइन, ताकि एउटा प्र्याक्टिस गरिसकेपछि सबैले कभर हुने गरी गराउनु होला होइन?
हो, आज यसलाई गर्नुभयो नि, अब तपाईँले हेर्नु होला होइन, रिस्क एन्ड रिटर्नमा गएर हेर्नु होला, मोडर्न पोर्टफोलियो हेर्नु होला, सबै धेरै जसो गर्न सकिन्छ। हिस्टोरिकल डेटाको सकिन्छ, प्रोबेबिलिटीवालाको सिकाउनै बाँकी छ नि है। सबै जान्नुहुन्छ कि तपाईँ, टेन्सन नगर्नु न। ल, रिजोइन हुनु।